नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गर्न समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी 7 प्रदेश 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन, स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको श्रृङ्खलामा ढाका कपडा उद्यमलाई विश्वभर फैलाउन 2 दशकभन्दा बढी सक्रिय कल्पना योङहाङको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कल्पनाले 2000 भन्दा बढीलाई ढाका कपडा बुनाइको तालिम दिएकी छिन्। 200को रोजीरोटी ढाकाबाटै चलेको छ। 34 देशमा ढाकाको उत्पादन लिएर फेसन सोमा पुगेकी छन्। अर्थात् सुतीको धागोमा नेपाली मौलिक संस्कृति, सभ्यता र पहिचान अनि गौरव मिश्रित ढाका प्रवर्धनमा एउटा नारीको अहोरात्र प्रयास देखाउनेछौँ। अनि रुकुम अर्थात् विकट जिल्ला गाउँमा हुने उत्पादनलाई समस्या, कतै बजार छैन, कतै भाउ छैन। त्यसैले तरकारी पनि किनेर खाने रुकुम मुसिकोटका बासिन्दालाई गाउँमै तरकारी उत्पादन गरेर खुवाउने प्रयास गरेका किसान वीरबहादुर खड्काले 18 वर्ष भयो तरकारी खेती गरेको। खड्काको प्रयास रुकुममै नमुना किसानको परिचय बनेको छ। कल्पना योङहाङ अर्थात् नेपाली ढाका बजारमा स्थापित एउटा नाम। ढाका उत्पादन डिजाइनदेखि यसको विश्वव्यापीकरणमा अहोरात्र खटिएकी पात्र। सर्वसाधारणदेखि नेपाली कलाकारले पहिरेका ढाका टोपी, पोसाकदेखि जुत्तासम्म उत्पादन हुन्छ कल्पना योङहाङकै the highland art कल्पना बुटिकमा। धेरैलाई ढाका बुनाई तालिमदेखि विश्वका बजारमा बजारीकरणमा सक्रिय कल्पनाले झन्डै 200लाई ढाका व्यवसायमा स्वरोजगार बनाएकी छिन्। नेपाली मौलिक कला र राष्ट्रिय गौरवको पहिचान ढाका उद्यममा अथाह सम्भावना पनि छ। हेरौँ यो रिपोर्ट। ढाका अर्थात् नेपाली घरबुना कपडा, नेपाल र नेपालीको पहिचान, परिचय र गौरव। घरबुना तानमा धागोको धर्सा कोरिँदै जोडिँदै अनि हतासोले कस्दै बुनिने कपडा। नेपाली पोसाकको परिचय बनाएको ढाका अब भेटघाटमा सगुनका रूपमा होस् या सम्मानका रूपमा पनि, अनि आम नेपालीको घाँटीमा मात्र होइन, अनेक पहिरन बनेर विश्वभर पुगेको छ। शिरमा ढाका टोपी, गलामा ढाकाकै गलबन्दी, शरीरमा ढाकाकै दौरा सुरुवाल, कोट इस्टकोट, पाउमा पनि ढाकाकै जुत्ता। पुरुषको मात्र होइन, महिलालाई पनि ढाकाले उस्तै सजाउन सकिन्छ शिरदेखि पाउसम्म। हो, एउटै कपडाले शिरदेखि पाउसम्म हराभरा विश्वमा नेपाली पहिचान। ढाका भन्दा झट्ट ध्यान पाल्पाली ढाकामा गए पनि देशैभर ढाका उत्पादनमा हजारौं व्यावसायिक रूपमा लागेका छन्। अर्बौंको व्यापार हुन्छ, राज्यलाई कर उठेको छ, हजारौंको रोजीरोटी चलेको छ। एउटा कल्पना गरौँ न आज नेपाल सरकारका 23,000 कर्मचारीले यो सेतो सर्ट र निलो प्यान्ट लगाउन छाडेर ढाकाका घरबुना कपडा लगाएका दिन नेपाली ढाका उद्योग फस्टाएर कहाँ पुग्छ होला?
एकदमै सम्भावना छ, किनभने मैले सुरु गर्दा थिएन, त्यतिखेर दुःख लाग्दो थियो होइन। अब ढाका भनेको के हो, एउटा साडी र साडी, एउटा टोपी एउटा त्यस्तो थियो। यो ढाकालाई चिनाउनको निम्ति मैले धेरै सङ्घर्ष गरेको छु नेपालमा, किनभने पहिला थियो त पहिला चाहिँ थियो, त्यो लोप हुँदै गयो। त्यस पछाडि फेरि यसलाई चाहिँ कसरी अब जनमार्क्समा पुर्याउने, कसरी चिनाउने यसलाई भनेर चाहिँ म लाग्दाखेरि मैले अहिलेसम्ममा 33वटा चाहिँ फेसन सो गरेँ। 34 राष्ट्रमा म आफै बोकेर गएँ र विभिन्न डिजाइनहरू अब जस्तै ढाका कपडा बुनेर टुक्रा टुक्रा गरेर विभिन्न डिजाइनहरू गरेर मैले यहाँसम्म ल्याएँ। अहिले ढाका कपडालाई चिन्ने त संसारमा धेरै हुनुहुन्छ, एउटा नेपालको एउटा आर्ट पनि भन्छु म। त्यसैले गर्दा पनि मैले मेरो कम्पनीको नाम the highland art राखेँ। एउटा नेपालको एउटा नेपाल उच्च भूमिको एउटा आर्टलाई मैले संसारमा चिनाउनु छ भनेर मैले त्यो उद्देश्यले सुरु गरेँ।
कल्पना युङहाङले कलिलै उमेरमा ढाकाको तानमा हात लगाइन्। लिम्बू समुदायमा छोरीले दुःख नपाओस् भनेर थाकमाको काम सिकाइन्छ। थाक भनेको तान र थाकमा भनेको बुन्ने हो, अर्थात् तानमा बुन्ने काम।
ढाका भनेको चाहिँ एउटा हाते तानबाट सुरु हुन्छ। हाते तान चाहिँ म एउटा पूर्व पाँचथरमा जन्मेको एउटा चेली हुँ। त्यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो लिम्बूहरूको घरमा चाहिँ प्रत्येक घरमा एउटा दुईटा तान हुन्थ्यो, र यो चाहिँ हामी चाहिँ के भन्छ लिम्बू भाषामा पनि थियो, थाक भनेको तान, थाकमा भनेको चाहिँ बुन्ने। जस्तै यो तान चाहिँ त्यहाँ थियो। त्यसले गर्दा त्यहाँ चाहिँ प्रत्येक घरमा दुई तिनवटा तान भएकोले गर्दा त्यही बुनेर त्यो बुनेको कपडा चाहिँ लगेर बजार हाटमा लगेर बेचिन्थ्यो। त्यो बेचेर आएको पैसाले चाहिँ त्यो घरको गर्जोहरू टर्थ्यो।
हरेक मुलुकको राष्ट्रिय पोसाक इतिहाससँग पनि जोडिएको हुन्छ। खाडीको दौरा सुरुवाल, तागुवा ढाका टोपी, ढाका कोट, ढाका टाई, गुन्यु, चोलो, पछ्यौरी। महिला पुरुषको सुन्दर वस्त्र हाते तानबाट बुनिएकाले यसको आकर्षण विश्वमै छ। यति मात्र होइन, सुती धागो प्रयोग भई नेपालकै श्रम र कला संस्कृति मिसिएकाले हाम्रो त अमूल्य निधि नै हो ढाका व्यवसाय। पोलिस्टर, नाइलन, एक्रेलिक जस्ता कृत्रिम धागो प्रयोग नहुने भएकाले ढाकाको महत्त्व नै अर्कै छ। 34 देश र 33वटा फेसन सोमा नेपाली पहिचान ढाकाका पोसाक लिएर पुगेकी कल्पना युङहाङ भन्छिन्, ढाकामै छ सम्भावना, समृद्धि।
लोप हुन नदिनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर सोचिरहन्थेँ। तर अनुकूल 2062 सालमा म काठमाडौँको गोकर्णमा, काठमाडौँको जोरपाटी भनौँ अहिले गोकर्णेश्वर नगरपालिकामा मैले सुरु गरेँ। 2062 सालबाट सुरु गरेँ। 64 सालमा चाहिँ मैले the highland art भनेर साना घरेलु उद्योगमा दर्ता गरेँ उद्योग। त्यसरी मैले सुरु गरेँ। मेरो प्रेरणा भन्दा पनि मेरो सानैदेखि इच्छा र पछि चाहिँ गर्छु भन्ने नै थियो, तर अनुकूल मिलेको थिएन र सुरु गरेँ। मेरो चाहिँ
नेपाली भूमिको कला हो ढाका, नेपालीपनको सुगन्ध हो ढाका। झन्डै 3000 जतिलाई सिकाए होला। बेचिएर फर्किएका चेलीहरूलाई पनि सिकाए। नेपालमा ढाका घरबुना कपडाबारे जानकार र यसैमा सफल उद्यमी कल्पनाको बौद्धमा ढाका कपडा सोरुम छ। उनले केही कालीगढ राखेर उत्पादन गरेकी छन्। ढाका कपडा उत्पादन तालिम पनि दिन्छन्। 200 जनाको त रोजीरोटी टारेकी छिन् कपडाबाटै।
म ट्रेनर पनि अहिलेसम्म 3000 जनालाई मैले सिकाइसकेँ। बेचिएर फर्किया चेलीदेखि लगायत अरू धेरै महिलाहरू पुरुषहरूलाई पनि। त्यसले गर्दाखेरि मार्केट अहिले दुःख छैन। एकदमै के भन्न चाहन्छु भने हामी अहिले लगभग बीसौँ हजार छौँ यो व्यवसाय गर्ने, तर कतिले उद्योग दर्ता गरे होला, कतिले गरे छैन।
25,000 रुपैयाँबाट पनि ढाका कपडा बुनाई सुरु गर्न सकिन्छ। कामको खोजीमा विदेशी नै महिलाको सङ्ख्या बढिरहँदा देशमै सम्भावना भएको एउटा क्षेत्र हो ढाका। शैक्षिक योग्यता पनि धेरै नचाहिने, मन लगाएर काम गरे थोरै पैसाबाट सुरु गर्न सकिने र मासिक 15,000 देखि 40,000 रुपैयाँसम्म कमाउन सकिने।
अब यो व्यवसाय चाहिँ कस्तो भने नपढेकोले पनि गर्न सकिने व्यवसाय, सानो पुँजीबाट पनि गर्न सकिने, एउटा घरमै बसेर नानीको आमाले बच्चाहरूलाई खानापिना बनाएर ट्याक्क स्कुलहरू पठाएर एउटा घरमा तान राखेर पनि बुनेर बेच्न सकिने एउटा व्यवसाय भएकोले गर्दा यसको एकदमै राम्रो छ।
प्रत्येक वडा बस्तीमा गर्न सकिने सहज उद्यम हो ढाका बुनाई। मौसम हावापानीले कुनै असर नपार्ने सुतीको धागो अनि तानमा बुनाई नेपालीको शिर मात्र उच्च राख्दैन ढाकाले। आम्दानी पनि उस्तै राम्रो छ। राज्यलाई कर तिर्ने उद्योगमा पर्छ ढाका उद्यम, तर सरकारले यसलाई प्राथमिकतामा पार्न सकेको छैन।
सरकारले के पनि ध्यान दिनुपर्ने कुरा छ भने जस्तै कपास खेती, पहिला कुरा त कपास खेतीको सम्भावनाहरू धेरै छ हाम्रो देशमा। त्यसमा पनि हामी रिसर्चमा छौँ, मेरो टिम रिसर्चमा छौँ, मेरो टिम छ एउटा। कुन कुन जिल्लामा कहाँ कहाँ चाहिँ एउटा कपास खेती हुन्छ, त्यो भएपछि धागो आफै उत्पादन हुन्छ। अनि त्यहाँबाट चाहिँ यसलाई चाहिँ सरकारको एकदमै नीतिमा पार्नु पर्यो र हामी जस्तो साना घरेलु उद्यमीहरूलाई चाहिँ एकदमै सरकारले चाहिँ के गरिदिनु पर्यो भने तालिमहरू दिनु पर्यो।
भएको कपास उद्योग पनि बन्द भए। देशमा ढाकामा सम्भावना खोजिरहेका छौँ भन्छिन् कल्पना। उनको समूहले अध्ययन पनि गरिरहेको छ।
यो डिजाइनहरू गरेपछि यो डिजाइनलाई मन पराइदिएर विश्व बजारमा भन्नाले अब विश्वमा नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले त अहिले मागिराख्नु भएको छ, तर अन्यले पनि माग्नु भएको छ। त्यसले गर्दा यसको यो व्यवसाय गर्दाखेरि मार्केट नपाइने भन्ने छैन। तर के भने एउटा हाम्रो सरकारले पनि यो व्यवसायलाई चाहिँ एकदम प्राथमिकता दिनुपर्छ र रोड म्यापमा पार्नुपर्छ। किनभने अब बीसौँ हजार जनाको आमदाम हुन्छ भने अब एउटा लुगा मात्रै बाहिरबाट नभएर हामीले आफै उत्पादन गरेको मात्र लगायो भने पनि हाम्रो देशको अर्थतन्त्रलाई धेरै टेवा पुग्छ।
धागो उत्पादनलाई प्राथमिकता अनि कर छुटसँगै ढाका उद्यमलाई प्राथमिकतामा पार्न सके विदेशिनु पर्दैन, सम्भावना यसैमा छ।
सरकारले चाहिँ खासै यही नीति नियममै पारेदेखि पार्नुपर्छ एउटा कुरा, र प्रत्येक वार्डदेखि तपाईँको वार्डदेखि नगरपालिका अनि जिल्लादेखि लिएर अञ्चल प्रदेशमै विभिन्न खालको ट्रेनिङहरू गराउने। तर तालिम दिएर मात्रै अहिले के प्रविधि छ भने हाम्रो नेपालमा मैले देखेको कस्तो अलिक के भन्छ अब विकृति हो कि विभिन्न संस्थाहरूले तालिम दिन्छ, तालिम 3 महिना दिएर छोडिदिन्छ। त त्यसो नगर्ने। मैले चाहिँ के गरेको छु भने तालिम दिने, जतिजनाले तालिम दिन्छ उसलाई रोजगार दिने, त्यो व्यवस्था गर्नुपर्यो।
सानो पुँजीमा पनि काम गर्न सकिन्छ। गृहिणी महिलाका लागि ढाका उद्यम सबैभन्दा सहज छ। घर परिवारमै बसेर आम्दानी गर्न सकिन्छ। उत्पादन भएको ढाकाबाट अनेक पहिरन बनेर विश्वकै विभिन्न देशमा माग भएकाले सबल अर्थतन्त्रका लागि एउटा भरपर्दो विकल्प हो ढाका उद्यम।
हाम्रो देशको युवा युवतीहरूलाई हैन जनशक्ति राम्रो छ। यो ढाका व्यवसाय हैन, ढाका व्यवसायबाट एकदमै राम्रो आय आर्जन हुन्छ। तर यो चाहिँ के हुन्छ भने अलिकति ढिलो चाहिँ हो, आज लगानी गर्यो भोलि चाहिँ हुँदैन, किनभने सिक्नु पर्यो, तालिम लिनु पर्यो, हरेक कुरो भयो। त्यसले गर्दाखेरि नआत्तिकन तालिम लिएर अनि यो व्यवसाय अँगाल्नु भयो भने एकदमै राम्रो हुन्छ। आय आर्जन पनि गर्न सकिन्छ, हाम्रो देशको आफ्नै उद्यमी हुन सकियो, एउटा उच्च शिर बनाएर हामी हिँड्न सकियो हैन। त्यसले गर्दाखेरि उहाँहरू एकदमै नआत्तिकन।
किन जानुहुन्छ विदेश? अनुभवीको कुरा सुनौ, उत्पादनमा आफूलाई जोडौँ र बनौँ स्वरोजगार। उद्यमी अनि समृद्धि तपाईँकै पोल्टामा टुप्लुक्क आउनेछ। हामी उदाहरण देखाउँदै तपाईँलाई आफ्नै भूमिमा क्रियाशील हुन अपिल गरिरहेका छौँ। ढाका एउटा सम्भावना भन्यौँ।
हो, तपाईँ पनि खेर गइरहेको समय ढाका उद्यममा लगानी गर्न सक्नुहुनेछ। ढाका उद्यम तपाईँको पसिनामा मिसिएको राष्ट्रियता पनि हो, नेपाली पहिचान हो। ढाकाले नेपालीको शिर मात्र उच्च राख्दैन, आर्थिक हैसियत पनि उच्च राख्छ। अर्थात् ढाकामा गरिएको लगानी खेर जाने डर छैन। ढुक्क भएर काम गर्न सकिने क्षेत्र हो ढाका उद्यम। रुकुम अर्थात् मध्यपश्चिमको पनि विकट जिल्ला, त्यसमा पनि अहिले जिल्ला विभाजन भएर दुईवटा जिल्ला बनेको छ, पूर्वी रुकुम र पश्चिम रुकुम। भौगोलिक विकटतासँगै रोजगारी अभाव छ गाउँमा, त्यसैले अधिकांश युवा पुस्ता अवसरको खोजीमा विदेश भासिएका छन्। विदेश जाने क्रममा असुरक्षित विकल्प अपनाउँदा कैयौँ मरेका, बाटोमै बिचल्ली परेका खबर पनि आउँछन्। तर किसान वीरबहादुर खड्का भने अहोरात्र तरकारी खेतीमा होमिएका छन्। रुकुमलाई तरकारीमा आत्मनिर्भर बनाउन सकिन्छ भनेर लागेका खड्काको प्रगतिले पनि भन्छ कि आफ्नै माटोमा काम गरे आत्मनिर्भर बन्न सकिन्छ। समृद्धिका लागि कसैको मुख ताकेर बस्नु पर्दैन। छिमेकी जिल्ला पुगेर तरकारी किनेर खाने बानी परेकालाई किसान वीरबहादुर खड्काले रुकुमकै तरकारी खुवाउन थालेका छन्। बाँकी रिपोर्ट हेरौँ। रुकुम वैदेशिक रोजगारीमा जानेहरूको जिल्लामा रुकुम पनि पर्छ। अनेक दुःख कष्ट भोगेर परिवार र सन्ततिको सुख खोज्दै मरुभूमिमा पैसा उमार्ने भोकमा विदेशिनीमा रुकुमको नाम आउँछ। कैयौँ त विदेश जाने क्रममा बाटोमै बिचल्ली परेका, मरेका खबर पनि आउँछन्। भौगोलिक विकटता, अवसरको अभाव, बजारीकरणमा समस्या अनि रोजगारी नहुँदा मान्छे विदेशिन्छ। विदेशिनु रहर होइन, बाध्यता हो। यसो भनिरहँदा गाउँमा आफ्नो भूगोलमा कुनै पनि विकल्प नभएको हो त कि विकल्प हुँदाहुँदै पनि केही गर्ने जाँगर नदेखाएर विदेश गइरहेका छन् मानिसहरू? यो पनि सोच्ने बेला भएको छ, किनभने आफ्नो गाउँठाउँमा सम्भावना हुँदाहुँदै मानिस विदेशिने गरेका पनि छन्। गाउँमै सम्भावना, अवसर, रोजगारी र समृद्धि उमार्न पनि सकिन्छ। जस्तो पश्चिम रुकुमको मुसिकोट नगरपालिका वडा नम्बर 4 सोलाबाङका वीरबहादुर खड्काले आफ्नै बारीमा सम्भावना खोज्दा सफलता हात पारेका छन्। किसान खड्काले तरकारी खेती सुरु गरेको निकै समय भएको छ। 18 वर्ष अघिदेखि तरकारी खेतीमा खड्का रमाइरहेका छन्। उसो त खड्का सरकारी जागिरे पनि हुन्, तर समय निकालेर उनले गरेको तरकारी खेतीले भने उनलाई परिचय दिएको छ नमुना कृषकको। रुकुमका नमुना किसान बन्ने सोच पलायो खड्कामा र उनले मौसमी अनि बेमौसमी तरकारी उत्पादनलाई प्राथमिकता दिए। खड्काले तरकारी खेतीकै आम्दानीबाट 2 छोरा र 1 छोरी पढाएका छन्। आफ्नै माटो खोस्रिए के हुन्न र खड्का आफ्नो काममा खुसी देखिन्छन्। तरकारी खेतीबाट परिवारको रोजीरोटी मात्रै चलेको छैन। वर्षमा 3 लाख रुपैयाँ खड्काले बचत गरेका छन्। बर्सातका समय बोडी, खुर्सानी, भिन्डी, भेन्टा, काँक्रो, फर्सी लगायतका तरकारी लगाउने गरेका खड्काले हिउँदमा गोलभेडा, मटर, बन्दा, काउली, आलु, मुला, गाजर, प्याज खेती गर्छन्। पछिल्लो समय खड्काले तरकारीको बिउ समेत उत्पादनमा हात हालेका छन्। आफ्नै ठाउँमा श्रम गरे फल पाइने उदाहरण हुन् वीरबहादुर खड्का। खड्का अर्काको देशमा श्रम खर्च नगर्न युवालाई आग्रह गर्छन्। अर्काको देशमा दुःख कष्ट गर्नुभन्दा आफ्नै बारीमा श्रम गरे राम्रो आम्दानी हुने सुनाउँछन्। आफ्नै भूमिमा पसिना बगाए खड्काले श्रम गरे, आम्दानी मात्र लिएनन्, गाउँमै तरकारी उत्पादन हुन्छ भन्ने देखाए। तरकारीका लागि अन्य जिल्ला र बजार पुग्नुपर्ने दिनहरू अन्त्य गरे। समाजलाई उत्प्रेरित गरे कि पश्चिम रुकुममा तरकारी उत्पादन सम्भव छ। विदेश नगई कमाइ नै हुन्न भन्नेहरूलाई गाउँमै सम्भावनाको पात्र र चरित्र अनि उदाहरण हुन् वीरबहादुर खड्का।
सम्भावना छ आफ्नै गाउँमा। हामीले थोरै समय व्यवस्थापन गरेर आफ्नै माटो सुमसुम्याउने हो भने रोजगारीका लागि प्रमाणपत्रको फोटोकपी दुनियाँलाई देखाइरहनै पर्दैन, कसै सामु निहुरिनै पर्दैन। बस हामी धैर्यवान रहनुपर्छ। किसान वीरबहादुर खड्काको सफलताको कथाले यस्तै सन्देश दिन्छ। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरकारको आजको श्रृङ्खला भिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल आइटिभी नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, हाम्रो सोचौँ, राम्रो सोचौँ। भगवान बुद्धले भनेका छन्, एउटै मैनबत्तीबाट हजारौँ मैनबत्ती सल्काउन र बाल्न सकिन्छ। जिन्दगीको मैनबत्ती पनि त्यस्तै हो। अनुभव र खुसी बाँड्दा सकिन्न, बरु अरू धेरै जिन्दगीको मैनबत्ती बल्न र उज्यालो हुन सुरु हुन्छ। नमस्कार।